हेलो, नमस्ते, तपाई सबैलाई मेरो युट्युब च्यानल म्याथ एडिक्सनमा स्वागत छ। यस भिडियोमा नेपाल राष्ट्र ब्याङ्कको लेभल 2 र 3 को लागि probable multiple choice math questions लिएर आएको छु। होप तपाई यसलाई मन पराउनु हुनेछ र without wasting much time, let's get started. Question number 1. Two successive discounts of 8% and 12% are equal to a single discount of, अनि तपाईलाई चारवटा अप्सन्स त्यसमा दिएको छ। टु सक्सेसिभ डिस्काउन्ट्स भन्दैछ यसमा। कुनै एउटा वस्तुमा हामीले लगातार दुईवटा डिस्काउन्ट पाएका छौँ भने यो दुईवटा डिस्काउन्ट पर्सेन्टेज बराबर एउटा सिङ्गल डिस्काउन्ट पर्सेन्टेज कति हुन्छ त्यो हामीले निकाल्ने हो। यसरी गर्ने होइन है त, 8 र 12 लाई जोडेर सिधा सिधा 20% भनेर लेख्ने होइन, यो गलत भइहाल्छ। यसलाई सल्भ गर्ने दुईवटा मेथड छन्। पहिला यसको डिटेल्ड मेथड हेरौँ है त। मेथड 1, मानौ ओरिजिनल प्राइस 100 रुपियाँ हो। कुनै एक वस्तु छ, त्यसको ओरिजिनल प्राइस 100 रुपिज छ अरे। यसमा तपाईले फर्स्ट डिस्काउन्ट 8% पाउनुभयो, 8%। यदि तपाईले 8% छुट पाउनुभयो भने तपाईले कति तिर्नु भएको होला यसको? 92%। कसरी 92? 100बाट 8%लाई घटाइदिनुस्, डाइरेक्ट आइहाल्छ 92%। सो तपाईले 92% तिर्नुभयो। कसको 92%? त्यसको ओरिजिनल प्राइसको। त 92% अफ 100 बराबर 92 रुपियाँ। अथवा तपाई यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, 100बाट 8% अफ 100 घटाएर पनि हामी यो निकाल्न सक्छौँ, यो डाइरेक्ट आइहाल्छ, ठिक छ। त्यस पछाडि तपाईले सेकेन्ड डिस्काउन्ट 12% पाउनु भएको छ। सक्सेसिभ डिस्काउन्टको मतलब जुन तपाईले फर्स्टमा यो 92 रुपियाँ निकाल्नु भएको छ 8% छुट पाएर, अब यसबाट तपाईले 12% कम गर्ने हो। सो 12% कम गर्नुको मतलब कति बच्यो? 88%। अब हामीले 88% कसको निकाल्ने? 92को। 100को निकाल्ने होइन है, सक्सेसिभ डिस्काउन्टमा यसको निकालिन्छ जो फर्स्टमा रेड्युस्ड प्राइसको रूपमा आउँछ। सो 88% अफ 92 निकाल्दाखेरि 80.96 यसको एन्सर आयो। अब हामी आफ्नो फर्स्ट प्राइस र अन्तिम प्राइसलाई कम्पेयर गर्छौँ। फर्स्ट प्राइस अथवा ओरिजिनल प्राइस 100 हो, अन्तिम प्राइस हो 80.96। त यो दुईटा बीचको फरक कति भयो त? यो दुईटा बीचको फरक भयो 19.04, 19.04। र हामीले ओरिजिनल प्राइस 100 मानेको हुनाले डाइरेक्टली तपाई यसलाई एज अ पर्सेन्टेज लेखेर अप्सन नम्बर बीमा टिक मार्क गर्न सक्नुहुन्छ। अथवा यसरी सूत्र लगाए पनि भयो, सिङ्गल इक्विभ्यालेन्ट डिस्काउन्ट बराबर कुल छुट 19.04 डिभाइड बाई सुरुमा मानेको ओरिजिनल प्राइस गुणा 100, यो र यो काटिदिनुहोस् र तपाईँको एन्सर आइहाल्छ 19.04%। यो भयो यसको फर्स्ट मेथड। अब मेथड 2 मा हामी डाइरेक्टली एन्सर निकाल्न सक्छौँ केही सेकेन्ड्समा। सक्सेसिभ डिस्काउन्टवाला क्वेसनमा सिङ्गल डिस्काउन्ट निकाल्नको लागि हामीसँग एउटा यस्तो फर्मुला टाइपको हुन्छ, A plus B plus AB by 100%, जहाँनिर A को मतलब हुन्छ फर्स्टमा पाएको डिस्काउन्ट, B को मतलब हुन्छ त्यसपछि पाएको डिस्काउन्ट। सो यो प्रश्नमा A को मान छ 8%। सो हामीले 8लाई कोष्टमा हालेर माइनस साइन लगाएका छौँ। माइनस किन? किनभने यो छुट हो, डिस्काउन्ट भएको हुनाले माइनस। त्यसै गरेर B को भ्याल्यु चाहिँ 12% हो, सो 12लाई कोष्टमा हालेर माइनस साइन लगाएका छौँ। प्लस अब AB, A भनेको -8, B भनेको -12 र यसलाई भाग गर्ने हो 100ले। सो -8 र -12 कति हुन्छ? -20 हुन्छ। अनि प्लस यो माइनस माइनस प्लस भइहाल्यो, 8ले 12लाई गुणा गरेपछि 96, 96लाई 100ले भाग गर्नु 0.96 आइहाल्छ र -20मा 0.96 जोड्ने हो भनेपछि 19.04% आइहाल्छ विथ अ नेगेटिभ साइन। यो नेगेटिभ साइन के को सङ्केत हो? डिस्काउन्टको सङ्केत हो। त्यसैले तपाई खालि यो नम्बरलाई हेरेर अप्सन नम्बर बी मार्क गर्न सक्नुहुन्छ। Question number 2. A man sold 250 chairs and had a gain equal to the selling price of 50 chairs.
His profit percent is, अनि हामीले पत्ता लगाउनु पर्ने। ल, यसलाई पनि हामी दुई तरिकाबाट गर्छौँ है त। सबैभन्दा पहिला मेथड 1। यसमा के भन्दैछ भन्दाखेरि एउटा व्यक्तिले 250वटा कुर्सी बिक्री गर्दा उसलाई 50 कुर्सीको सेलिङ प्राइस बराबरको नाफा भएको छ। सो मानौ एउटा चेयरको सेलिङ प्राइस भनेको एक्स रुपियाँ हो। अब उसले टोटल कति बेच्यो? 250 चेयर बेच्यो। त्यसो भए 250 चेयरको सेलिङ प्राइस हुन्छ 250 एक्स। र उसलाई नाफा कति भएको छ? नाफा भएको छ 50 चेयरको सेलिङ प्राइस बराबरको नाफा। त्यसैले उसको गेन कति हुन्छ? उसको गेन हुन्छ 50x। 50x उसको गेन हो। अब हामी सीपी निकाल्न सक्छौँ 250 चेयरको। के हुन्छ सीपी निकाल्ने सूत्र? सीपी निकाल्ने सूत्र हुन्छ एसपीबाट गेनलाई घटाइदिने। त हामीसँग एसपी कति आएको छ? 250x। त्यसबाट गेनलाई घटाइदिने हो 50x, भनेपछि तपाईको हातमा बाँकी रह्यो 200x। यो भनेको के हो? सीपी हो 250 सेयरको। अब हामी सजिलैसँग नाफाको पर्सेन्टेज निकाल्न सक्छौँ। के सूत्र हुन्छ? Profit by CP into 100। प्रफिटको ठाउँमा 50x राख्ने, सीपीको ठाउँमा 200x राख्ने र यसलाई गुणा 100 गरिदिने हो भनेपछि तपाईको उत्तर आइहाल्छ 25%। यो यसको आन्सर हो। यसको मतलब अप्सन नम्बर सी। अब हेरौँ यसको अर्को सर्टकट तरिका, अलिकति लजिकल मेथड है, मेथड नम्बर 2। ध्यान दिएर सुन्नु होला। 250 कुर्सी बेच्दाखेरि उसलाई 50 कुर्सी बराबरको नाफा भएको छ। त्यसैले हामी यसमा सबैभन्दा पहिला गेन पर्सेन्ट निकाल्छौँ, तर एसपीमा निकाल्छौँ, किनभने हामीलाई यो दुईटै कुरा एसपीसँग रिलेटेड दिएको हो। सो यदि हामीले नाफाको प्रतिशत एसपी माथि निकाल्यौँ, जेनरली कसमा निकालिन्छ? सीपी माथि निकालिन्छ, किनभने फर्मुलामा तलपट्टि सीपी हुन्छ। तर यो प्रश्नलाई अर्को तरिकाले हल गर्नको लागि हामी गेनको प्रतिशत निकाल्दैछौँ, तर एसपी माथि। सो 50 कुर्सी बराबरको नाफा, सो माथि 50, टोटल बेचेको कति हो भन्दाखेरि 250 कुर्सी, तल 250, त 50 बाई 250 गुणा 100 गर्ने हो भने 20% तपाईको नाफा निस्किन्छ प्रतिशतमा, तर कसमाथि? एसपी माथि। अब 20% को अर्थ के हो? 20% को अर्थ हो 20 बाई 100। 20 बाई 100 भन्नाले 1 बाई 5। अब ध्यान दिएर सुन्नु होला है त, यहाँनिर 1 भनेको के हो र 5 भनेको के हो? यो 5 भनेको हो सेलिङ प्राइस, कस्ट प्राइस होइन है, सेलिङ प्राइस, किनभने हामीले गेन पर्सेन्ट अन एसपी निकालेका छौँ। त 5 रुपियाँ हो सेलिङ प्राइस, 1 रुपियाँ हो नाफा। त सेलिङ प्राइस भनेको 5 रुपियाँ, नाफा भनेको 1 रुपियाँ। त्यसो भए तपाईँको सीपी कति भयो? 5बाट 1 घटाइदिनु 4 रुपियाँ यसको सीपी। र अब हामी सजिलैसँग निकाल्न सक्छौँ प्रफिट पर्सेन्ट अन सीपी। सीपीमा कति प्रतिशत नाफा भएको होला त? 1 बाई 4, 1 बाई 4 गुणा 100 बराबर 25%। Direct answer option number C. Question number 3. The average of 11 observations is 60. 11वटा संख्याहरूको औसत 60 दिएको छ। If the average of first 5 observations is 58, सुरुको 5वटा संख्याहरूको औसत 58 दिएको छ, and that of last 5 is 56, अन्तिम 5वटा संख्याको औसत 56 दिएको छ भने फाइन्ड the sixth observation, छैटौं नम्बरको संख्या कुन होला यो हामीले पत्ता लगाउनु पर्ने। छैटौं स्थानको संख्या, सिक्स्थ अब्जर्भेसन हामीले फाइन्ड आउट गर्नुपर्ने यसमा। अब हेरौँ यसलाई सल्भ गर्ने तरिका। सबैभन्दा पहिला 11वटा अब्जर्भेसनको औसत तपाईलाई 60 दिएको छ। त्यसो भए 11ले यदि 60लाई गुणा गर्ने हो भने तपाईसँग आउँछ 660। यो हो त्यो 11 संख्याको कुल जोड। त्यसले हामीले फर्स्टमा लेख्यौँ सम अफ टोटल 11 अब्जर्भेसन्स। कसरी निकाल्ने? संख्या गुणा औसत, त 11 इन्टु 60 बराबर 660। अब सुरुको 5वटा अब्जर्भेसन्सको औसत रहेको छ 58। यदि 5वटा अब्जर्भेसनको औसत 58 हो भने त्यो 5वटा अब्जर्भेसनको जोड कति हुन्छ त? त्यो हुन्छ 5 गुणा 58, 290। यही प्रकारले अन्तिम 5वटा सङ्ख्याको औसत 56 दिएको छ। त्यसो भए त्यो अन्तिम 5वटा सङ्ख्याहरूको जोड कति हुन्छ? 5 गुणा 56, 280। अब हेर्नुहोस् है त, यो चाहिँ 11वटा सङ्ख्याको जोड हो। यसलाई यसरी बुझ्नुहोस्, यो टोटल 11वटा सङ्ख्या छन्, 11वटा सङ्ख्याको जोड 660 हो। अनि यतापट्टि रहेको 5वटा सङ्ख्याको जोड चाहिँ 290 हो। अनि यतापट्टि रहेको 5वटा सङ्ख्याको जोड 280 हो। त्यसो भए यो बीचमा रहेको सिक्स्थ अब्जर्भेसन कति होला भनेर निकाल्नु पर्यो भने के गर्ने? 660बाट यसलाई घटाइदिनुहोस् र यसलाई पनि घटाइदिने हो। त बाँकी रहेको सिक्स्थ अब्जर्भेसन कति हुन्छ? 660बाट 290 र 280 घटाउँदा 90 बाँकी रह्यो। यसको मतलब सिक्स्थ अब्जर्भेसन भनेको 90 हो। अप्सन नम्बर ए तपाईको answer. Question number 4. In what time does a sum of money becomes 4 times at the simple interest of 10% per annum? कुनै एक सम अफ मनीलाई अथवा सामालाई आफ्नो 4 गुणा हुन कति समय लाग्ला यदि ब्याज दर 10% हो भने? यसलाई पनि दुईटा मेथडबाट हामी सल्भ गर्छौँ। मानौ फर्स्ट मेथडमा सावा भनेको तपाईको 100 रुपियाँ हो, एक्स मानेर पनि गर्न सकिन्छ, मानौ 100 रुपियाँ हो। अब यसको 4 गुणा हामीले लेख्नुपर्ने, 4 गुणा भनेको एमाउन्ट हुन्छ है त। त यसको 4 गुणा कति हुन्छ? 400 हुन्छ। यो दुई बीचको अन्तरलाई हामी के भन्छौँ? सिम्पल इन्ट्रेस्ट भन्छौँ। त 400बाट 100 घट्यो कति भयो? 300 भयो। अब ब्याजको दर कति दिएको छ? रेट बराबर 10% दिएको छ प्रति वर्ष। त्यसो भए समय निकाल्नुहोस्। समय निकाल्ने सिम्पल फर्मुला ब्याज गुणा 100 डिभाइडेड बाई PR। त ब्याज भनेको 300 गुणा 100 भागमा 100 गुणा 10। त यो र यो काट्यो, यो र यो पनि काट्यो, बच्यो 30। यसको मतलब 30 साल लाग्ने रहेछ। त्यसैले हाम्रो अप्सन नम्बर ए आन्सर हो। अब हेरौँ बिना फर्मुला कसरी सल्भ गर्ने। यसमा हामी आन्सर अप्सन्सको युज गर्छौँ। जुन हामीलाई ABCD भनेर दिएको छ त्यसमध्ये अप्सन्सहरूको प्रयोग गर्ने। हेर्नुहोस् कति छिटै एन्सर निकाल्न सकिन्छ है त। प्रश्नले के भन्दैछ? एउटा सम अफ मनी 4 गुणा भइरहेछ, आफ्नो सम अफ मनी 4 गुणा भइरहेछ। यदि कुनै तपाईसँग सम अफ मनी छ, पैसा छ र त्यो यदि 4 गुणा भइरहेको छ भनेपछि कति प्रतिशतले बढेको होला त? 300%ले, 400%ले बढेको होइन है त, 300%ले बढेको, किनभने 100% त त्यो आफै हुन्छ। 100%मा 300% जोडियो भने पो 400% हुन्छ। त्यसैले यसमा 400%ले बढ्यो भनेर भन्ने गल्ती नगर्नु होला। कुनै सावा यदि आफ्नो 4 गुणा भइरहेछ भने त्यो 300%ले बढेको हो। त्यसैले हामीले यसमा के गर्ने, यो जुन रेट दिएको छ 10%, यो 10%लाई समयसँग गुणा गरेर हेर्ने, कसले तपाईलाई 300% उत्तर दिँदैछ त्यही नै हाम्रो आन्सर हुन्छ। जस्तै 40लाई 10%ले गुणा गरियो भने कति हुन्छ? 400%। यो होइन त्यसो भए उत्तर। 35लाई 10%ले गुणा गरियो भने 350%, यो पनि होइन एन्सर। 25लाई 10%ले गुणा गरियो भने 250%, यो पनि होइन एन्सर। त्यसो भए बच्यो एक मात्रै। यो डाइरेक्ट आन्सर लेख्दा भइहाल्यो, चेक पनि गर्नु पर्दैन, तर पनि गरौँ है त। 30ले 10%लाई गुणा गर्यो, ठ्याक्कै 300%। त्यसो भए यही हाम्रो सही अप्सन हो। Question number 5. 3 men earn as much as 4 women. 4 आइमाईले मिलेर जति कमाउँछ 3 पुरुषले त्यति नै कमाउँछ। 4 women earn as much as 6 boys.
6वटा केटाले जति कमाउँछ 4वटा आइमाईले त्यति कमाउँछ। 8 boys earn as much as 10 girls. 10वटा केटीहरूले जति कमाउँछ 8वटा केटाले त्यति नै कमाउँछ। त्यसो भए यदि एउटा केटीले दिनको 50 रुपियाँ कमाउँछ भने एउटा म्यानले दिनको कति रुपियाँ कमाउँछ होला? यस्तो क्वेसनलाई सल्भ गर्ने सबसे बेस्ट मेथड हुन्छ चेन रुल लगाएर गर्ने है त। एउटा चेन बनाउँछौँ हामी र त्यस पछाडि हामी यसलाई सजिलैसँग सल्भ गर्न सक्छौँ। हेर्नुहोस् चेन कसरी बनाइन्छ। सबैभन्दा फर्स्टमा यसमा हामीले निकाल्ने के हो? Earning of a man. Earning भनेको त रुपिजमा हुन्छ, त्यसैले सुरुवात गर्नुहोस् रुपिजबाट है त। मानौ रुपिज एक्स हो। कसले कमाउँछ यो रुपिज एक्स? एकजना म्यानले। त यहाँनिर यसरी लेख्नुहोस् है त। यसको मतलब एकजना म्यानले एक्स रुपियाँ कमाउँछ। अब यता तपाईँले म्यान लेखिसक्नुभयो भने यता साइडमा राइट साइडमा अर्को म्यानवाला पार्ट आउनु भएन। यसलाई हमेसा यस्तो क्रसमा बनाएर लेख्नुपर्छ, यसलाई चेन रुल भनिन्छ। त हामी अब म्यानहरूलाई यता साइडमा लेख्छौँ है त। अर्को यो क्वेसनमा हेरौँ कहाँनिर म्यानको कुरा गरिएको छ। यी फर्स्टैमा छ 3 म्यान भनेर भनेको छ, त्यसैले यहाँनिर तपाईँ लेख्नुहुन्छ 3 म्यान। यो को बराबर रहेछ त? 4 वुमन बराबर रहेछ। त यहाँ आयो 4 वुमन। र अब तपाईँले यहाँनिर वुमन लेखिसक्नुभयो भने अर्को वुमन यो साइडमा आउनु पर्यो है त, यता साइडमा आउनुपर्छ। अब हेरौँ यतापट्टि 4 वुमन दिएको छ, त यहाँनिर आयो 4 वुमन, यता साइडमा लेख्ने। यो को बराबर रहेछ त? 6 बोइज बराबर रहेछ। त 6 बोइज यता साइडमा लेख्नु। अब यो बोइज यता साइडमा आउनु पर्यो है अर्को रिलेसनमा। त हेरौँ यता 8 बोइज दिएको छ, 8 बोइज यता लेख्नुहोस् बराबर 10 गर्ल, 10 गर्ल्स, यो यहाँनिर लेख्यौँ। र अब अन्तिम स्टेपमा छौँ हामी। अब फाइनली गर्ल यता आउनु पर्यो। सो यहाँनिर अ गर्ल भनेको छ, अ गर्लको मतलब 1 गर्ल हो, 1 गर्ल बराबर यसले कति कमाउँछ? रु 50, 50 रुपियाँ, त रुपिज 50। त हेर्नुहोस् यसलाई भनिन्छ लिस्ट चेन रुलको लागि तयार पारिएको। Man man, woman woman, boys boys, girls girls र सुरुमा रुपिज त अन्तिममा यहाँनिर रुपिज छ है त। अब हामीले चेन रुल लगाउँदा के गर्नुपर्छ? यो लेफ्ट साइडका सबै नम्बरहरूलाई गुणा गर्ने। त कति हुन्छ यो? एक्स गुणा 3 गुणा 4 गुणा 8 गुणा 1, यही लेखिएको छ यहाँनिर। र राइट साइडका सबै नम्बरहरूलाई एक आपसमा गुणा गर्ने। त यो कति हुन्छ? 1 गुणा 4 गुणा 6 गुणा 10 गुणा 50, यही लेखिएको छ है त यहाँनिर। अब तपाईँ यो सिम्प्लिफाई गर्नुहोस्, यसमा एकदमै सजिलो छ, डाइरेक्ट आइहाल्छ। हेर्नुहोस् 8 तिया 24, 6 इन्टु 4 24, त 24 24 काट्यो। अब 50 गुणा 10 500 हुन्छ। यो 500लाई 4ले भाग गरिदिने हो भने 125 आइहाल्छ। त्यसैले तपाईँको सही उत्तर हो option number C. Question number 6, ratio of boys to girls in the class is 5:4। केटा र केटीहरूको अनुपात 5 र 4 दिएको छ हामीलाई। Which of the following can not be the number of student in the class? तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ विद्यार्थीको सङ्ख्या हुन सक्दैन त्यो क्लासको? यो हामीले पत्ता लगाउने हो। एकदमै सजिलो, 2 सेकेन्ड पनि लाग्दैन यसमा। कसरी गर्ने? सबसे पहिला यो रेसियोलाई जोड्नुहोस्, 5 प्लस 4 बराबर 9। र अब तपाईँले हेर्ने हो यहाँनिर दिएका जुन चारवटा अप्सन्स छन् त्यसमध्ये कुन चाहिँ सङ्ख्यालाई 9ले भाग जाँदैन, त्यही हाम्रो आन्सर हो, त्यही विद्यार्थीको सङ्ख्या हुन सक्दैन। 45लाई 9ले भाग जान्छ, 45 हुन सक्छ विद्यार्थीको सङ्ख्या। 72लाई पनि 9ले भाग जान्छ, 9 इन्टु 8 72 हुन्छ, यो पनि हुन सक्छ। 108लाई 9ले भाग जान्छ, 12 गुणा 9 108 हुन्छ। तर 98लाई 9ले भाग जाँदैन, त्यसैले यो 98 भनेको हाम्रो यो प्रश्नको उत्तर हो। अब 9ले भाग जान्छ कि जाँदैन यसलाई तपाईँ यसरी पनि चेक गर्न सक्नुहुन्छ। यो दुईवटा अङ्क जोड्नुहोस्, यदि यसलाई जोडेर 9ले भाग गइरहेछ भने त्यो पुरै सङ्ख्यालाई 9ले भाग जान्छ। सो 4 प्लस 5 9 आउँछ, 9लाई 9ले भाग जान्छ।
7 प्लस 2 9 हुन्छ, 9लाई 9ले भाग जान्छ। 1 प्लस 0 प्लस 8 भनेको 9 हुन्छ, त्यसलाई पनि भाग जान्छ। 9 र 8 17 हुन्छ, 17लाई 9ले भाग जाँदैन। त्यसैले यो चाहिँ विद्यार्थीको सङ्ख्या हुन सक्दैन र हाम्रो आन्सर हो option number D. Question number 7. The ratio of ages of A and B is 5:7. यहाँनिर A र B को उमेरको अनुपात दिएको छ 5:7. If the difference between the present age of B, B को हालको उमेर जुन छ, and that of A 6 years hence is 2. यसले भन्न खोजेको के भन्दाखेरि B को हालको उमेर जति छ त्यसको र A को अबको 6 वर्षपछि हुने उमेर बीचको अन्तर यदि 2 वर्ष हो भनेपछि यो A र B को हालको उमेरको जोड कति होला, यो हामीले निकाल्ने हो। बुझ्नुभयो नि प्रश्न? ल अब यसलाई सल्भ गरौँ है त। 5:7 दिएको छ त मानौ A को प्रेजेन्ट एज भनेको 5x हो र B को प्रेजेन्ट एज भनेको 7x हो। ठिक छ, 5x र 7x मानौ यो दुईवटा तिनको प्रेजेन्ट एज हो। अब प्रश्नले के भन्छ भन्दाखेरि यहीवाला लाइन है त, यहीवाला लाइनलाई हामीले एज अ इक्वेसन फलो गर्ने हो। B को प्रेजेन्ट एज त्यो भनेको 7x र A को अबको 6 वर्षपछि हुने उमेर, अहिलेको उमेर 5x हो, यसमा 6 वर्ष यदि हामीले थप दिने हो भने यो भइहाल्छ 5x plus 6। यसैले 7x र 5x plus 6 बीचको जुन अन्तर छ त्यो अन्तर भनेको 2 हो। र अब यसलाई हल गरौँ है त। 7x बाट 5x घट्यो 2x भयो, माइनस प्लस माइनस हुन्छ 6 भयो। अब यो 6लाई यता ल्याएर जोड्नुहोस् 8 भयो, 8लाई 2ले भाग गरेपछि x को भ्याल्यु 4 आयो। त x को भ्याल्यु 4 आयो भने तिनको प्रेजेन्ट एजको सम कति होला? एउटाको 5x छ, अर्काको 7x छ, त कुल जोड कति भयो? 12x भयो। अब यो x को ठाउँमा भ्याल्यु राखिदिने 4, त 12 इन्टु 4 बराबर 48। त 48 के कुनै अप्सन हो? हेरौँ कुनै छ कि, काहीँनिर पनि दिएको छैन। त्यसो भए यो प्रश्नको सही जवाब हो option number D. Question number 8, simplify, सरलीकरणसँग सम्बन्धित प्रश्न हो। 0.05 into 0.05 into 0.05 तीन पटक लेखिएको छ। Minus 0.04 into 0.04 into 0.04 whole divided by 0.05 into 0.05 plus 0.002 plus 0.04 into 0.04। हेर्दाखेरि गाह्रो लागिरहेको होला हैन? केही पनि छैन, एकदमै सजिलो। ल पहिला म तपाईँलाई एउटा सूत्र सम्झाउँछु है त, राम्रोसँग सुन्नु होला। A cube minus b cube बराबर कति हुन्छ? सानैदेखि पढ्नुभयो होला, ल एकचोटि फेरि रिमाइन्ड गराइदिन्छु है त। A cube minus b क्युबको सूत्र हुन्छ a minus b a square plus ab plus b square. यसरी सबैले याद गरेका छन्। ल म तपाईँलाई यसको एउटा अलग किसिमको डेरिभेसन देखाउँछु है त। यसबाट हामी के तयार गर्न सक्छौँ त? A cube minus b cube भनेको a minus b a square plus ab plus b square हुन्छ भने यो पुरै भागलाई यदि हामीले यतापट्टि ल्यायौँ भने के बन्छ होला? यो a cube minus b cube भाग a square plus ab plus b square बराबर कति बाँकी रह्यो? A minus b यता बाँकी रह्यो। यो हो फर्मुलालाई हामीले हल्का मोडिफाई गरेको, यता यही काम लाग्नेवाला छ। ल अब हेरौँ है त, यो चिज ध्यान राख्नु होला है। सबसे पहिला यहाँ तीनवटा 0.05 गुणा भएको छ, त्यसैले यसलाई हामी 0.05 को क्युब लेख्न सक्छौँ। तीनवटा 0.04 गुणा भएको छ, त्यसैले यसलाई 0.04 को क्युब लेख्न सकिन्छ। दुईवटा 0.05 गुणा भएको छन्, त्यसैले यसलाई 0.05 को स्क्वायर लेख्न सकिन्छ। यो अलिक विशेष ध्यान दिनुपर्ने हो। यसलाई हामी लेख्न सक्छौँ 0.05 गुणा 0.04। तपाईँ चेक गर्नुहोस्, 5 गुणा 4 कति हुन्छ? 20, 2 आयो कि आएन? यही वाला आइहाल्यो। अनि यहाँ दुईटा जिरो अगाडि छँदैछन्। सो यसलाई योसँग गुणा गरेपछि 0.1020, त पहिला दुईटा जिरो आउँछन्। अनि 5 गुणा 4 कति हुन्छ? 20 हुन्छ। यो 20 पछाडिको यो जिरो नलेखे पनि हुन्छ। सो यति नै आयो। त यसलाई हामी यसरी लेख्न सक्छौँ। त त्यही लेखेको हामीले 0.05 गुणा 0.04 किन लेख्यौँ अहिले एकछिनमा बुझ्नुहुन्छ है त। अनि यो दुईवटालाई गुणा गरेर 0.04 को स्क्वायर। ध्यान दिएर पढ्नुहोस् एकदम। यसलाई यदि हामीले ए मान्यौँ भने यो हो ए क्युब, यसलाई यदि हामीले बी मान्यौँ भने यो हो बी क्युब। त माथि के बन्यो? A cube minus B cube. यसलाई हामीले ए मानेको हुनाले यो हो ए स्क्वायर, यो ए हो र यो बी हो, त्यसैले यो भयो ए गुणा बी एबी। अनि यसलाई बी मानेको हुनाले यो भयो बी स्क्वायर। त हेर्नुहोस् के बन्यो, A cube minus B cube divide by A square plus AB plus B square. अनि कति हुन्छ यसको भ्याल्यु? ए माइनस बी। त ए माइनस बी भन्नाले यो हो ए माइनस यो हो बी। त 5बाट 4 घटाइदिने भने कति आइहाल्यो एन्सर? 1। त 0.01 यसको एन्सर। इजी तरिकाले यसलाई सल्भ गर्न सकिन्छ। त्यसको सही एन्सर हो option number B. Question number 9, what least value should be assigned to star so that the number 63576 star 2 is divisible by 8? यो प्रश्नको मिनिङ, यो स्टारको ठाउँमा यो चारवटा मध्ये सबसे सानो कुन चाहिँ संख्या यहाँ राखियो भने यो पुरै संख्या 8ले विभाजित हुन्छ। अब यसलाई यसरी नसोच्नु होला है त, यो सबसे सानो संख्या 1 छ, 1 उठाएर राखिदिउँ, त्यस्तो होइन। चेक गर्ने हो तपाईँले, राख्न त राख्ने हो, तर राखिसकेपछि पुरै संख्या 8ले विभाजित पनि हुनुपर्छ, त्यसलाई ध्यानमा राख्ने हो। अब म तपाईँलाई 8ले विभाजित हुन्छ कि हुँदैन कसरी चेक गर्छन् त्यो नियम सम्झाउँछु, राम्रोसँग सुन्नु होला है त। यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट ट्रिक तपाईँको अगाडि आउँछ। जतिसुकै ठुलो संख्या भए तापनि त्यसलाई 8ले भाग जान्छ कि जाँदैन भनेर थाहा पाउनको लागि हामी त्यसको केवल अन्तिमका तीनवटा संख्याहरूलाई मात्रै 8ले भाग गरेर हेर्छौँ। यदि अन्तिमका तीनवटा संख्यालाई 8ले भाग गयो भने त्यस पछाडि पुरै संख्यालाई 8ले भाग जान्छ। जस्तै मानौ एउटा संख्या छ 2 3 7 6 5 4 5 1 2, यसलाई 8ले भाग जान्छ कि जाँदैन भनेर चेक गर्नु पर्यो भने हामी खालि यो 512 जुन छ अन्तिमको तीन संख्या, यसलाई मात्र 8ले भाग गरेर हेर्छौँ। त 512लाई 8ले भाग गर्यो भने 8 6 जा 48 बच्यो 3, 3 र 2 32, सो 8 4 जा 32, 64 पटक ठ्याक्कै भाग गयो। सो अन्तिमको तीन संख्याले बनेको संख्यालाई 8ले भाग गइरहेछ भने यो पुरै संख्यालाई 8ले भाग जान्छ। यहाँसम्म क्लियर भयो? ल अब म तपाईँलाई यसको एउटा अर्को सर्ट ट्रिक सिकाउँछु है त, राम्रोसँग सुन्नु होला एकदम ध्यान दिएर। अन्तिम तीन संख्यामाथि मात्र फोकस दिनुहोस्। यदि यो स्थानमा रहेको संख्या, यो स्थान भन्नाले एकाइ दाही सैकडा 100 प्लेसमा रहेको संख्या इभन छ, जोड छ भने केवल तपाईँले यो दुईवटा संख्यालाई मात्र चेक गर्नुपर्छ। अब अड छ भने के गर्ने? अड भएको केसमा हामी यो संख्यामा 4 जोड्छौँ। यो जुन दुईवटा ठाउँबाट बनेको संख्या हुन्छ यसमा 4 जोड्ने र अब जोडेर आएको संख्यालाई 8ले भाग गइरहेको छ भने पुरै संख्यालाई 8ले भाग जान्छ। ल अब हेरौँ है त यो प्रश्नलाई कति सेकेन्डमा सल्भ गर्न सकिन्छ। तपाईँको अगाडि दिएको नम्बर म यहाँ लेखिरहेको छु 6 3 5 7 6 स्टार 2। हामीलाई अरूसँग कुनै सरोकार भएन, केवल हामीले यति हेर्ने हो। यसमा पनि यो संख्या के छ? इभन छ, जोड संख्या 6 भनेको त इभन हो, 5 भनेको बिजोड हो।
6 भनेको इभन हो, त यसलाई पनि छोडिदिनुस्। अब केवल तपाईलाई यतिसँग मात्र सरोकार छ, स्टार र 2। स्टारको ठाउँमा कति राख्यो भने 8ले भाग जाने सङ्ख्या बन्छ त? चेक गरौँ है त। 2 राख्यो भने बन्छ। यदि स्टारको ठाउँमा 2 राख्ने हो भने 2 र 2 मिलेर कति हुन्छ? 22 हुन्छ। 22लाई 8ले भाग जाँदैन। 1 राख्यो भने मिल्छ, 1 र 2 राख्यो भने 12 हुन्छ, 12लाई 8ले भाग जाँदैन। 4 राख्यो भने मिल्छ, 4 र 2 42 हुन्छ, 42लाई 8ले भाग जाँदैन। त्यसो भए बच्यो के? एउटा मात्र अप्सन डी। राखेर पनि चेक गर्न सक्नुहुन्छ, 3 र 2 32, 32लाई डेफिनेटली 8ले भाग जान्छ। सो यो पुरै सङ्ख्यालाई 8ले विभाजित बनाउनको लागि स्टारको ठाउँमा 3 आउनु पर्यो, मतलब अप्सन नम्बर डी। एकदमै राम्रो प्रश्न है त। Question number 10. The CP of an article is 40% of the selling price. यसले भन्न खोजेको सीपी क्रय मूल्य 40% छ। कसको 40% छ? सेलिङ प्राइसको। यति हो यसले भन्न खोजेको। अब हामीले निकाल्नु पर्ने the percent that the SP is of CP, यो इज हो है त, the SP is of CP is कुन चाहिँ अप्सन? ल म प्रश्न बुझाइदिन्छु, एकदम सजिलो छ। यदि सीपी भनेको एसपी को 40% हुन्छ भने एसपी भनेको सीपी को कति पर्सेन्ट हुन्छ? क्वेसनले यो सोधेको। यहीँबाट हामी यसलाई सल्भ गर्छौँ, एकदमै सजिलो। हेर्नुस्, सीपी भनेको एसपी को 40%, 40% भन्नाले के हो? 40/100 हो। अनि यहाँनिर गुणा एसपी लेख्दै जानुहोस् है त। त 20 ले यसलाई काट्ने हो भने 20 गुणा 2, 20 गुणा 5, त कति आइरहेको छ यो? 2/5 गुणा एसपी। प्रश्नले हामीलाई के सोधेको? एसपी भनेको सीपी को कति पर्सेन्ट हुन्छ? सो अब जुन यो 2/5 छ यसलाई हामी यता साइडमा ल्याउँछौँ, त यो हुन्छ एसपी बराबर 5/2 गुणा सीपी। हेर्नुस्, एसपी भनेको सीपी को 5/2 गुणा रहेछ। यो 5/2 गुणालाई प्रतिशतमा कन्भर्ट गरेपछि उत्तर आइहाल्यो। कसरी गर्ने? 5/2 गुणा 100। त 2ले 100लाई काटिदिनुस् 50 पटक, 50 गुणा 5 भनेको कति हुन्छ? 250%। सो एसपी भनेको सीपी को 250% रहेछ। सो अप्सन नम्बर ए यसको सही आन्सर हो। Question number 11. Rupees 1200 amounts to rupees 1632 in 4 years. 1200 रुपियाँ बराबरको प्रिन्सिपल अथवा सावा 4 सालमा बढेर 1632 रुपियाँ भयो। यो प्रिन्सिपल हो, यो एमाउन्ट हो, यो टाइम हो। At a certain rate of simple interest, कुनै एउटा निश्चित सिम्पल इन्ट्रेस्टको रेटमा, त्यो हामीलाई थाहा छैन है त। If the rate of interest is increased by 1%, यदि त्यो ब्याज दरमा 1% को वृद्धि भयो भने it would amount to how much, नयाँ एमाउन्ट कति होला त्यो पत्ता लगाउनुहोस्। प्रिन्सिपल 1200, एमाउन्ट 1632, समय 4 साल। त्यसो भए सबैभन्दा पहिला हामी निकाल्छौँ 4 सालको ब्याज कति भयो त। 4 सालको ब्याज निकाल्ने तरिका एमाउन्टबाट प्रिन्सिपल घटाइदिनुहोस्। सो 1632बाट 1200 घट्यो, 432 आयो। यो 4 सालको इन्ट्रेस्ट हो है त, यसलाई नभुल्नु होला। त 4 सालको इन्ट्रेस्ट 432 रुपियाँ हुन्छ भने 1 सालको इन्ट्रेस्ट कति हुन्छ? 432 भाग 4 बराबर 108। त 1 सालको ब्याज 108। अब हामीसँग 1 सालको ब्याज आइसक्यो भने हामी यो 1 सालको ब्याजद्वारा सजिलैसँग रेट अफ इन्ट्रेस्ट निकाल्न सक्छौँ। कसरी निकाल्ने? 1 सालको ब्याज डिभाइड बाई प्रिन्सिपल 1200 गुणा 100, एन्सर आइहाल्छ 9%। तर हामीले यो 9%लाई 1%ले बढाउने हो। त 9% यदि 1%ले बढ्यो भने अबको ब्याज दर हुन्छ 10%। त्यसो भए एक सालमा 10% तपाईँ ब्याज पाइराख्नु भएको छ भने कुल 4 सालमा कति ब्याज पाउनु होला? 40%। कसको 40%?
प्रिन्सिपलको। साधारण ब्याजमा हमेसा प्रिन्सिपलको प्रयोग गरिन्छ। सो 40% निकाल्ने प्रिन्सिपलको, त्यही हामीले यहाँनिर लेख्यौँ 40% अफ प्रिन्सिपल। त 40% अफ 1200 निकाल्ने हो भने 480 यो ब्याज आयो। यो ब्याजलाई प्रिन्सिपलमा लगेर जोडिदिनुस्। त प्रिन्सिपल कति हो? 1200। 1200मा 480 जोडिदिने हो भने 1680 बनिहाल्छ। त्यसो भए अप्सन नम्बर डी हाम्रो सही एन्सर हो। ल, अन्तिम प्रश्न है त, Question number 12। The square root of एउटा एक्सप्रेसन तपाईलाई दिएको छ, यो यसको वर्गमूल निकाल्ने हामीले। स्क्वायर रुट वर्गमूल कति होला यो हामीले निकाल्ने। 0.75 को cube divide by 1 minus 0.75 plus अनि यो ठुलो कोष्ठमा 0.75 प्लस 0.75 को स्क्वायर प्लस 1। अब यस्ता प्रश्न हल गर्नको लागि तपाईले अलिकति यसको प्याटर्न र अल्जेब्राका फर्मुलाहरू राम्रोसँग बुझेको हुनुपर्छ है त। म तपाईलाई यहाँ देखाउँछु यसमा प्याटर्न के छ, हेर्नुहोस्। सबैभन्दा पहिला यो त प्रश्न भइहाल्यो। अब हामीले यसको एलसिएम लियौँ है त, लस। लस लिएपछि के हुन्छ, यो चिज यो यहाँनिर गइहाल्छ। त 0.75 को क्युब यो सेम भयो, एलसिएम लिएपछि यो यहाँनिर पुगिहाल्यो 1 माइनस 0.75। अनि यसलाई अलिकति हामीले मिलाएर लेखेको, कसरी मिलायौँ? सबैभन्दा पहिला 1 लेख्यौँ है, अनि यो जुन 0.75 छ यो 0.75 लाई 0.75 गुणा 1 लेख्न सकिन्छ, कुनै फरक छैन। अनि अन्तिममा 0.75 को स्क्वायर यो सेम आयो। यो 0.75 को क्युब जस्ता हो त्यस्तै 1 माइनस 0.75 अनि यो एक्सप्रेसन, यसलाई ध्यान दिएर यसरी पढ्नुहोस्, ए माइनस बी। अब 1 लाई त हामी 1 को स्क्वायर पनि भन्न सक्छौँ, सो ए स्क्वायर हो यो, प्लस यो हो एबी प्लस यो हो बी को स्क्वायर। यो 1 लाई ए मान्यौँ, 0.75 लाई बी मान्यौँ भने यो हुन्छ A minus B A square plus AB plus B square. कुन चाहिँ सूत्र हुन्छ यो? A cube minus B cube. त्यसैले यो पुरै यहाँदेखि लिएर यहाँसम्मको ठुलो चिजलाई हामी लेख्न सक्छौँ ए क्युब, ए क्युब भन्नाले 1 को cube minus B cube, B cube भन्नाले 0.75 को क्युब। अब यो र यो त काट्यो, बच्यो कति? 1, 1 को क्युब भन्नाले 1, अनि तलपट्टि 1 माइनस 0.75 भनेको 0.25। अब 0.25 भनेको के हो? 0.25 को मतलब हुन्छ 25 बाई 100, 25 बाई 100, 25 बाई 100 भन्नाले फेरि कति हुन्छ? 1 बाई 4। त 0.25 को मतलब 1 बाई 4, यो 4 माथि गइहाल्छ। सो टोटल एन्सर कति आयो? 4 आयो। तर हामीले निकाल्ने के हो? वर्गमूल निकाल्ने हो। त 4 को वर्गमूल निकालिदिनुहोस्, आन्सर आउँछ 2। त करेक्ट अप्सन हो C number. Thank you for watching the video. Please subscribe my YouTube channel Math Addiction for more videos.